नाडामा हामीले 410 र 520 किलोमिटर रेन्जको दुईटा गाडी BE11 model चाहिँ तपाईँको ग्राहकहरूको लागि अफोर्डेबल प्राइसमा आउने गरी हामीले बिक्री वितरण सुरु गरेका छौँ।
प्योरली एसयुभी प्लेटफर्ममा छ अनि डिजाइन पनि इभीकै लागि भनेर डिजाइन भएको हो। त्यसले गर्दा।
क्वालिटीको कुराहरूदेखि लिएर प्लस यसको रेन्जको कुराहरूदेखि लिएर प्लस यसको प्राइस रेन्ज भयो, जुन प्राइस रेन्जमा हाम्रो गाडी जुन आएको छ।
10+ बुकिङ लिइसकेका छौँ र अझै पनि बुकिङहरू लिइ नै रहेको छ।
स्काईवेल ब्रान्डले चाहिँ यो पटकको नाडालाई लक्षित गरेर के नयाँ प्रोडक्टहरू लन्च गर्नु भएको छ, के छ यहाँहरूको?
हामीले यो वर्षको 2024 को नाडा अटो सोमा, योभन्दा अगाडिको अटो सोमा हामीले गाडी ल्याइ पुर्याउन नसकेर हामी खाली स्टलको रूपमै हामीले प्रमोसन गऱ्यौँ, बुकिङ लियौँ, बिक्री वितरण बढायौँ। यसपछि हामीले वैशाख 2081बाट हामीले 620 किलोमिटर रेन्जको गाडी हामीले बिक्री वितरण सुरु गऱ्यौँ। अहिले नाडामा हामीले 410 र 520 किलोमिटर रेन्जको दुईटा गाडी BE11 model चाहिँ तपाईँको ग्राहकहरूको लागि अफोर्डेबल प्राइसमा आउने गरी हामीले बिक्री वितरण सुरु गरेका छौँ।
कतिको भिजिट गर्नु भएको छ, उहाँहरूको क्वालिटी चाहिँ के छ, कस्तो छ?
एकदमै राम्रो छ। तपाईँले हाम्रो स्टलमा हेर्नुभयो भने एकदमै ग्राहकहरूको प्रिमियम कस्टमरलाई चाहिँ एउटा बुझौँ जानौँ। मलाई लाग्छ अहिलेसम्म 1000-1500 भन्दा बढी ग्राहकहरूले स्टल भिजिट गरिसक्नु भएको छ र हाम्रो अहिले 5वटा भन्दा बढी गाडी तपाईँको 410 र 520 किलोमिटर बुकिङ पनि आइसकेको छ। हामी आज फर्स्ट डेमै चाहिँ 25-30वटा बुकिङ हामी लिन सक्छौँ भन्ने टार्गेटमा छौँ। यो नाडाको एउटा माहौलमा ग्राहकलाई स्पेसल प्राइस, स्पेसल प्रोडक्टहरू दिने एउटा जमर्को सबै व्यवसायले गर्दा हामीले पनि त्यही गरेका छौँ।
जस्तो आर्थिक क्षेत्र चाहिँ नेपालको आन्तरिक अर्थतन्त्रको क्षेत्र खस्किँदै जाँदा यो अटोमोबाइल क्षेत्रमा पनि स्वाभाविक प्रभाव पर्ने नै भयो। नेपाल सरकार र राष्ट्र ब्याङ्कको पनि प्राथमिकतामा नपरेको क्षेत्र हो।
अभियस
यो नाडा अटो सोले चाहिँ त्यो भाष्यलाई बदल्न कतिको सहयोग गर्ला?
नाडा अटो सोले तपाईँलाई र ब्याङ्कहरूको घट्दो इन्ट्रेस्ट रेट, अहिले हजुरले हेर्नु भने ब्याङ्कमा तरलता अत्याधिक छ, लोन प्रवाह घटेको छ, त्यो बजारमा लोन लिने तपाईँको ट्रेन्ड घटिसकेको छ। किनभने हिजोको दिनमा उच्च ब्याजदरमा ब्याङ्कले जसरी दौडाए लिक्विडिटी क्रन्चको नाममा, त्यो ब्याङ्कलाई पनि एउटा प्रेसर थियो होला, त्यसले चाहिँ ग्राहकहरूको कन्फिडेन्स लो गरेको छ। अहिले सबैजना ग्राहकहरू तपाईँको ऋण खान चाहिँ डराइरहनु भएको छ। उहाँहरूलाई लोन लियो फेरि ग्राहकले के अरे ब्याङ्कले बढाइदिन्छ, अहिले मैले लोन लिएँ किन चाहिँ खाने भन्ने छ। तर अहिले ब्याङ्कहरूले झन्डै 6-7% ब्याजदरमा अटो लोनमा जुन कर्जा प्रवाह आएको छ र नयाँ नयाँ इभी ब्रान्डदेखि लङ रेन्जका गाडी सबै प्रिमियम गाडी हुँदाखेरि चाहिँ ग्राहकले फोसिल फ्युलमा पेट्रोल प्रयोग गरेर गाडी चलाउनु पर्ने त्यो नहुँदाखेरि चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो चाहिँ ग्राहकहरूलाई चाहिँ एउटा प्लस पोइन्ट के भयो भन्दा लो ब्याजदरले बिना तपाईँको पेट्रोल डिजल भनौँ गाडी चाहिँ चार्ज गरेर चलाउन पाउने अवस्थाले चाहिँ ग्राहकहरूको उत्साह झन् बढेको।
स्काईवेल ब्रान्डको सवारी खरिद गर्ने ग्राहकहरूले चाहिँ स्पेसल्ली के पाउनुहुन्छ?
हामीले अहिले स्काइवेलको ग्राहकलाई नाडा अटो सोमै बुक गर्दा सिधै हामीले फ्ल्याट प्राइसमै इन्ट्रोडक्टरी प्राइस गरिदिएका छौँ। उहाँहरूलाई एउटा एक्सट्रिम बेनिफिट होस् भनेर 410 किलोमिटरको एमआरपी 80 लाख हुँदा पनि हामीले 75,90,000मा नाडामा बुकिङ लिइरहेका छौँ। तपाईँको 520 किलोमिटरको गाडीको 90 लाख प्राइस हुँदा पनि हामीले 85-90मा बुकिङ लिइरहेका छौँ र 620 किलोमिटरको गाडीको 1 करोड 15 लाख प्राइस हुँदा पनि 1 करोड 10 लाखमा हामीले बुकिङ लिइरहेका छौँ। यो आफैमा एउटा इन्ट्रोडक्टरी प्राइसको अफर हो। यो अफर चाहिँ ग्राहकहरूले नाडा अटो सो भिजिट गरेर नाडा अटो सोमा गाडी बुकिङ गरेर उहाँहरूले चाहिँ आफूले हासिल गर्न सक्नुहुन्छ।
अब जस्तो आफ्टर सेल्स सर्भिसमा चाहिँ अलिकति नेपाली ब्रान्डहरूको, नेपाली विक्रेताहरूको कमजोरी छ कि भन्ने जनगुनासो पनि आउँछ उपभोक्ताहरूबाट, यसमा चाहिँ तपाईँहरूले कसरी सम्बोधन गरिरहनु भएको छ?
हामीले आफ्टर सेल्समा तपाईँको पार्ट्सको स्टकिङदेखि सर्भिस सेन्टर सञ्चालनमा ल्याइसकेका छौँ। हामीले आम ग्राहकलाई एउटा इभी गाडीमा ग्राहकले पाउनुपर्ने सेवा सुविधादेखि सम्पूर्ण कुराको लागि चाहिँ उहाँहरूलाई पुग्दो तपाईँको सर्भिसको रिचमा हामी ल्याउँदैछौँ र आवश्यक पूर्वाधारमा पनि हाम्रो जोड भइरहेछ। त्यसले गर्दा हामीले यो लेभलको प्रिमियम प्रोडक्ट बेच्दै गर्दा चाहिँ हाम्रो ग्राहकलाई पार्ट्स र सर्भिसमा हामीले कहिले पनि दुःख पाउनु हुँदैन भन्ने पूर्ण धारणा बनाएर काम गरिरहेका छौँ।
हवस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यो पटक नाडामा तपाईँहरूको आजबाट नाडा ओपनिङ भएको छ, यहाँहरूको सहभागिता जनाउनु भएको छ, के छ विशेष तपाईँहरूको चाहिँ?
हजुर, यस्तो छ सर, अब दोङफेङको यो जुन नामी भन्ने ब्रान्ड हो, यो ब्रान्ड चाहिँ अहिले पछिल्लो समय नेपालमा पनि धेरै नै उत्साह रूपमा चाहिँ मान्छेहरूले हेरिरहनु भएको छ र अहिले त्यस्तै मान्छेको फ्लोहरू पनि राम्रो छ, त्यस्तै गरी राम्रै बुकिङ्स पनि भइरहेको छ गाडीकोमा चाहिँ होइन। हामी बुकिङ पनि लिइ नै रहेछौँ राम्रोसँग। अब गाडीको बारेमा थोरै भन्नुपर्दाखेरिको चाहिँ केसमा चाहिँ गाडी हामीसँग तिनवटा भेरिएन्टमा अभाइलेबल हो, E1, E2 र E3 भन्ने भेरिएन्ट हो। स्पेसली अब E3को केसमा कुरा गर्नुपर्दाखेरि चाहिँ E3को प्राइसिङ चाहिँ हजुरको 3499 हो र हाम्रो स्टार्टिङ प्राइसेस भनेको 2999 हो।
र मिडको चाहिँ हजुरको 3199 पर्न आउँछ। यो चाहिँ अब हाम्रो अब सिङ्गल टोन कलरको कुराहरू भयो र डुअल टोनको लागि चाहिँ एक्स्ट्रा एडिसनल 50,000 चाहिँ एक्स्ट्रा एड गर्नुपर्ने हुन्छ एमआरपीको केसमा चाहिँ।
यो नामीले मार्केट एकदमै धेरै तपाईँहरूको कस्टमरहरूको रोजाइ धेरै छ जस्तो देखिन्छ भिजिट यताउता हेर्दाखेरि पनि, किन यस्तो रोजाइ कस्टमरको रोजाइमा पर्यो, के छ यस्तो विशेषता चाहिँ?
हजुर हजुर। अब कस्टमरको रोजाइमा पर्नको लागि चाहिँ किन नपर्ने भन्ने कुरा पनि आउँछ फर्स्टमा गाडी हेर्न साथै होइन। अब कोही पनि मान्छेले अब गाडी हेर्न साथै चाहिँ ए पर्दो रहेछ यो रोजाइमा चाहिँ भन्ने हुन्छ। त्यो लेभलको फिचर्सदेखि लिएर सेफ्टीको कुराहरूदेखि लिएर लुक्सकै कुराहरूमा हेर्नु पर्दाखेरिको केसमा त्यो लेभलको चाहिँ हाम्रो अब जस्तै क्वालिटीको कुराहरूदेखि लिएर प्लस यसको रेन्जको कुराहरूदेखि लिएर प्लस यसको प्राइस रेन्ज भयो, जुन प्राइस रेन्जमा हाम्रो गाडी जुन आएको छ र जति यसको फिचर्स र यसको रेन्जको कुराहरू छ त्यसले गर्दाखेरि एकदमै अट्र्याक्टिभ छ। अब जस्तै फिचर्सकै कुरा गरिदिनु पर्दाखेरिको केसमा चाहिँ अब यो सेगमेन्टमै फर्स्ट फिचर्स भनेर चाहिँ हाम्रो हात अलि फर्स्ट फिचर्सहरू छ। जस्तो हजुरलाई भन्नुपर्दाखेरि फ्रेमलेस डोरको कुराहरू भयो, फ्लस डोर ह्यान्डलको कुराहरू भयो, योहरू भनेको एकदमै सुपर कार्समा मात्र आउँछ खासमा, जुन चाहिँ अब अलिकति प्रिमियम गाडीहरूमा मात्र आउने त्यो फिचर त्यो चाहिँ हाम्रोमा छ। त्यस्तै गरेर हजुरको वेलकमिङ सिटको कुरा भयो, त्यस्तै गरेर सिट मेमोरीको कुराहरू भयो, त्यसपछि यो कुराहरू भयो, त्यस्तै गरेर अटोमेटिक पार्किङको कुराहरू त छँदैछ। र अर्को भनेको जुन हाम्रो जुन ग्लभ बक्स छ, त्यो ग्लभ बक्स पनि युनिक खालको छ। त्यो कारण यो त झन् अझ सेगमेन्टकै फर्स्ट फिचर। अब यो भन्नुको मतलब चाहिँ यो फिचर्सहरू कुनै पनि गाडीमा छैन यो रेन्जको अथवा यो सेगमेन्टमा पर्ने।
अब आज नाडामा पहिलो दिनको ग्राहकहरूको भिजिट हेर्दाखेरि चाहिँ तपाईँहरूलाई के लाग्छ, कस्तो छ रेस्पोन्स?
आजको भिजिट हेर्दाखेरिको केसमा चाहिँ खासमा अब यो अलिकति मैले भन्नुहुन्न चाहिँ हुँदैन थियो होइन, मसँग टाइम चाहिँ छैन, यो चाहिँ अलिकति अब त्यतिसम्मको बिजी छ भनौँ एक हिसाबले। भन्नुको चाहिँ मैले फ्लो त्यतिको राम्रो छ एकदम एकदम हो त्यो भन्नु एकदम एकदम या हजुर एक्ज्याक्टली।
तपाईँले कस्टमरलाई नै ह्यान्डलिङ गर्न भ्याइरहनु भएको छैन, हामीले बाइट लिनको लागि पनि निकै समय वेट गर्नु पर्यो। त्यो बाहेक अरू चाहिँ के छ तपाईँहरूको सेगमेन्ट, के के पाउनुहुन्छ?
अब जस्तै सेगमेन्टको बेस्टको केसमा पनि हजुरले हेर्नुभयो भने अब इन्फोटेनमेन्टको कुराहरू छ, यसमा फिचर्सको कुरा छ, सबै इन्टेलिजेन्टको कुराहरू छ, intelligent AC, intelligent touch screen, यो कुराहरू सबै नै हजुरले एकचोटि गाडीमा बसेर फिजिकली हेर्नुभयो भने चाहिँ एकदमै फ्युचरिस्टिक गाडीमा चाहिँ पर्छ यो गाडी।
अब तपाईँको टाइम पनि धेरै छैन, धेरै टाइम नलिउँ। यो बुकिङदेखि चाहिँ उत्साहित हुनुहुन्छ आजको फर्स्ट दिनको नाडा अटो सोबाट?
हाम्रो त यस्तो पनि भइरहेछ सर, अब जति पनि गाडी मान्छेले फिजिकली गाडी नहेरिकन अनलाइनबाट नै जति गाडी हेर्नुभयो हेर्नुभयो, जति बुझ्नुभयो बुझ्नुभयो, बुकिङ चाहिँ गर्नु पऱ्यो because they want the vehicle जति सक्दो चाँडो, त्यो हिसाबले त्यस्तो छ।
हस्
गाडी नै नहेरिकन पनि बुकिङ गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
NADA auto सोको आज पहिलो दिन ओपनिङमा सहभागिता जनाइरहनु भएको छ, तपाईँहरू टाइटल स्पोन्सर पनि नाडा अटो सोको, कस्तो भइरहेछ?
अब अहिलेसम्मको समीक्षा गर्दाखेरि लगभग 2-3 घन्टा भयो, राम्रै वाकिनहरू देखिन्छ, सायद राम्रै होला भन्ने अनुमान।
कति भिजिटरहरूले भिजिट गरिरहनु भएको छ? जस्तो पञ्च.इभी यहाँहरूले यसलाई नै लक्षित गर्नुभयो नाडाको लागि, कस्तो छ त्यसको चाहिँ
पन्च.टिभीमा अहिलेसम्म अब यति नै भनेर त गर्न हामीले क्यालकुलेट गरिसकेका छैनौँ, तर अहिले हेर्दाखेरि राम्रै इन्क्वायरी भइरहेको थियो, ग्राहकहरूको आकर्षण देखिन्छ।
ग्राहकहरूको इन्क्वायरी चाहिँ राम्रो छ? यसको मूल्य चाहिँ कति छ? तपाईँहरूले नाडाको लागि नै स्पेसल्ली राख्नु भएको थियो,
अब नाडाको लागि भने हामीले तिनवटा प्राइस लन्च गरेका छौँ। यसमा चाहिँ हामीले सुरुमा मिडियम रेन्जको लागि चाहिँ इम्पावर प्लस भनेर आउँछ, त्यसको सुरुवाती मूल्य 33,79,000 छ। त्यस पछाडि हजुरको लङ रेन्जमा चाहिँ हामीले इम्पावर्ड भनेर लिएर आउँछौँ, त्यो चाहिँ मिडियम फिचर्सको हुन्छ, त्यसको हजुरको 36,99 भयो। त्यस पछाडि top variant empowered plus S भनेर लङ रेन्जमा छ, त्यसको चाहिँ हजुरको 38,99। यो चाहिँ इन्ट्रोडक्टरी स्किम लिमिटेड टाइमको लागि र लिमिटेड कस्टमर्सहरूको लागि हामीले
यो चाहिँ यो नाडाभरि मात्रै हो कि त्यो पछि पनि जारी हो?
नाडाभरि, प्रोभाब्ली नाडाभरि नै हुन्छ, अथवा धेरै गएछ भने दसैँसम्म जान्छ, नत्र नाडाभरि नै मात्रै गर्छौँ।
अरू त्यो बाहेक चाहिँ के छ यो पटक तपाईँहरूको सिप्रदीको?
प्रडक्टको बारेमा भन्नुभयो, अब प्रडक्टमा हेर्नु यो चाहिँ अहिले टाटा सिप्रदीको नयाँ एसयुभी प्लेटफर्ममा बनेको गाडी हो।
हजुर,
अब विगतमा चाहिँ पुरानो प्लेटफर्महरूमा इभी गाडी बन्दै थियो भने यो चाहिँ नयाँ प्लेटफर्ममा, जसमा चाहिँ हजुरको बेसमा च्यासिस हुन्छ, त्यस पछाडि ब्याट्रीहरू बसेर माथि क्लाउडहरू हुन्छ, आर्किटेक्टहरू त्यो मल्टिमिडिया गर्दै बसेको छ कि यो चाहिँ प्योरली एसयुभी प्लेटफर्ममा छ। अनि डिजाइन पनि इभीकै लागि भनेर डिजाइन भएको हो, त्यसले गर्दा इफिसियन्सीहरू अझ राम्रो भएको छ। अनि डिजाइनहरू चाहिँ यो एसयुभी डिजाइन भने पुरै मस्कुलर लुकमा अफरोडिङ क्यापासिटी भएको छ। अब हुन त इभी गाडीहरू अफरोडको लागि रेकमेन्डेड त होइन, तर कहिलेकाहीँ यहाँको कन्डिसन हेर्नुहोस् भने बाटो काठमाडौँको भ्यालीको बाटोमा पनि एकदमै रफ बाटोहरू छ, खाल्डो खाल्डी बम्प्सहरू एकदमै धेरै छ, त्यसको लागि सुहाउँदो छ। क्लियरेन्सहरू पनि 190 mm को छ।
त्यो बाहेक चाहिँ अरू के के प्रोडक्टहरू छ यहाँहरूले नाडालाई स्पेसल लन्च गर्नुभयो?
नाडालाई चाहिँ हामीले हजुरको पन्च इभी र टियागो इभी लिएर आएका छौँ, अरू चाहिँ छैन। अब टियागो चाहिँ हाम्रो योभन्दा अगाडि नाडामा लन्च भएको हो।
निकै सक्सेस प्रोडक्ट पनि हो यहाँको।
हजुर, टाटाको इभीहरूमा हेर्नुहुन्छ भने लगभग सबै सक्सेस प्रडक्टहरू नै छ। 2001देखिको हेर्नुहुन्छ भने लगभग अटोमोबाइल सेक्टरमा लिड नै गरिरहेछ टाटाले।
जस्तो यो आन्तरिक अर्थतन्त्र शिथिल बन्दै जाँदा अटोमोबाइल सेक्टर चाहिँ अलिक बढी समस्यामा पर्यो भन्ने खालका कुराहरू पनि आउँछन्, तपाईँहरूले चाहिँ त्यो फिल गर्नुहुन्छ? अब
अब यस्तो हुन्छ, आन्तरिक शिथिल हुँदैखेरि अटोमोबाइल्स पनि धराशायी त भएको छ। अहिले हेर्नुहुन्छ भने पेट्रोल डिजलको चाहिँ बिक्रीहरू लगभग बन्द जस्तै स्थितिमा छ, लगभग 10% पनि छैन। अब इभी गाडीहरूमा मात्रै अलिकति आकर्षण बढेको जस्तो देखिन्छ होइन। अब यदि राम्रो रिजनेबल भएको भए पेट्रोल डिजलको मार्केट पनि उठ्थ्यो होला, त्यो सँगसँगै गयो भए अटोमोबाइललाई राम्रै पनि हुन्थ्यो।
नाडा अटो सो गर्ने भिजिटरहरूलाई चाहिँ के भन्नुहुन्छ? यहाँ जो भिजिट गर्न आउनुहुन्छ, बुझ्न आउनुहुन्छ, त्यसको लागि चाहिँ के छ?
अब यस्तो हुन्छ, अब यहाँ डिफ्रेन्ट कम्पिटिसनहरू, डिफ्रेन्ट अब कम्पिटेटिभ पार्टनर्सहरू भनौँ न हजुर, त्यो हेर्नुहुन्छ भने अब उहाँहरूलाई गाडीहरू चुज गर्दाखेरि यो राइट टाइम छ, सबै प्रडक्टहरू हेर्नुहोस् कसले राम्रो अफोर्ड गर्छ, अब चार्जिङ इन्फ्रास्ट्रक्चर, अब कम्पनीको सस्टेनेबिलिटी होइन, प्रडक्टको सस्टेनेबिलिटी, सबै कुराहरू, अब डिस्काउन्ट, यसको मात्रै पछि नलागिकन सबै कुराहरू हेरेर प्रडक्टहरू चोइस गर्दाखेरि राम्रो डिसिजन लिएर गर्नुहोस् भन्छु।
नाडा अटो सोले चाहिँ यसपटकको हाम्रो अटोमोबाइल क्षेत्रमा जुन शिथिलता छ त्यसलाई चिर्न चाहिँ कतिको सक्सेस होला?
अब यस्तो हुन्छ समाउ, अब यहाँ नयाँ प्रडक्टहरू र आएको पछाडि भिजिटर्सहरूको ऊ हेर्दाखेरि चाहिँ राम्रै वाकिङ देखिन्छ, किनभने यो हेर्दाखेरि अर्थतन्त्रमा केही न केही प्रभाव त हुन्छ। किनभने हेर्नुहुन्छ भने यो विगतको फेस्टिभ सिजनलाई टार्गेट गरेर नाडा नै गरिन्छ, अनि लगभग त्यो ओभरअल इन्डस्ट्रीको लगभग 30 देखि 40% सेल्स नै यही 3 महिनाभित्र हुन्छ यही फेस्टिभ सिजनमा। त्यो भएर अहिलेको हेर्दाखेरि राम्रै इम्प्याक्ट पार्ला जस्तो देखिन्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
एकदमै राम्रो अहिलेको यसपालिको नाडा चाहिँ इभीमय भइरहेको छ होइन। पहिला पहिला चाहिँ हामीले आइसी भेहिकलहरूको एकदमै मार्केट देखिन्थ्यो, अहिले आएर चाहिँ इभी गाडीले गर्दाखेरि धेरै मार्केट बढेको पनि छ। कस्टमरहरूलाई अहिलेको समयमा इभीमा बढी रुचि भएको कारणले गर्दाखेरि इभीको गाडी स्टलहरू तपाईँले बढी देखिरहनु भएको छ होला होइन। आजको नाडाको पहिलो दिन हामीले जस्तो एक्सपेक्ट गरेका थियौँ त्यस्तै नै भइरहेको छ सर। अहिले
ओमेडाको चाहिँ कस्तो छ, के प्रोडक्टहरू के छ, स्पेसल प्रिमियम प्रोडक्टहरू,
हाम्रो ओमोडामा चाहिँ अहिले हामीले पहिला हाम्रो ओमोडाको ओमोडा E5 lux variant पहिला नै हामीले लन्च गरिसकेको थियौँ। त्यसको चाहिँ प्राइस हाम्रो 6199 थियो र अहिले चाहिँ हामीले ओमोडाको डिलक्स भन्ने भेरिएन्ट लन्च गरेको छौँ यही नाडा अटो सोबाट। यसको प्राइस चाहिँ तपाईँको 5599 के अरे 5599 राखेको छौँ।
कन्ज्युमरहरूको रिभ्यू कस्तो छ, भिजिट कस्तो छ, उहाँहरू के भिजिट गरिरहनु भएको छ?
भिजिट गरिरहनु भएको छ, एकदमै कस्टमरहरूको फ्लो पनि बढिरहेको छ र अलमोस्ट हामीले 10 एराउन्ड बुकिङ पनि लिइसकेको छौँ होइन।
केही घन्टामा ओपनिङ भयो, केही घन्टा।
अझै केही घन्टामै, अहिले लन्च भएको केही घन्टामै 10+ बुकिङ लिइसकेका छौँ र अझै पनि बुकिङहरू लिनै रहेको छ। लेटेस्ट बुकिङको अपडेट हुनै बाँकी छ। अनि अर्को चाहिँ हाम्रो ओमोडामा चाहिँ हाम्रो ओमोडा एन्ड जेको हो। हाम्रो चाहिँ अर्को अफरोड गाडीको लागि चाहिँ हामीले इभीमा हाम्रो जेको J6 भन्ने गाडी लन्च गरेको छौँ। यसको चाहिँ कुरा गर्ने हो भने ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने 200 mm को ग्राउन्ड क्लियरेन्स छ। अनि ब्याट्री प्याक चाहिँ तपाईँको 65 किलोवाटको ब्याट्री प्याकअप छ। अनि तपाईँको रेन्जको कुरा गर्नुहुन्छ भने तपाईँको 400 प्लसको रेन्ज दिन्छ यो गाडीले। तपाईँको बक्सी डिजाइनमा छ यो गाडी चाहिँ
जस्तो शिथिल अर्थतन्त्रको कारणले गर्दाखेरि आन्तरिक अर्थतन्त्रमा आएको सङ्कुचनले अटोमोबाइल क्षेत्रलाई सबैभन्दा बढी प्रभावित पार्यो भनिँदैछ।
एकदमै
त्यसको ब्याकग्राउन्डमा हुन लागेको यो नाडा अटो सोले चाहिँ तपाईँहरूको यो अटोमोबाइल क्षेत्रलाई चलायमान बनाउला?
एकदमै। अहिलेको समयमा चाहिँ गभर्मेन्टको तर्फबाट के छ भने इभीको लागि चाहिँ गभर्मेन्टबाट यति राम्रो सब्सिडी पाएको छ कि कस्टमरले, जस्तै ट्याक्सेसनमा भयो, अनि तपाईँको ब्याङ्किङ फेसिलिटीको कुराहरू, फाइनान्सिङमा तपाईँको पर्सनल नाममै तपाईँको 80% फाइनान्स गरिदिन्छ। यदि हामीले कुनै आइसी भेहिकल लिँदैछौँ भने त्यसको 50% मात्रै पर्सनल नाममा लोन हुन्थ्यो भने इभीको लागि चाहिँ गभर्मेन्टले सब्सिडी दिएको कारणले गर्दाखेरि अहिले 80%सँग ब्याङ्कले लोन दिइरहेको छ। र अहिलेको समयमा ब्याङ्कहरू पनि फाइनान्सिङको लागि यति आतुर देखिन्छ कि उनीहरूको जस्तै बेस दबाब छ र त्यसको कारणले गर्दा उनीहरूले बेस्ट रेट यति राम्रो दिइरहेछ कि यसले गर्दा नाडा अटो सो अनि त्यसपछि अटोमोबाइल इन्डस्ट्रीलाई केही टेवा पुग्छ कि भन्ने हामीले आशा राखेको छौँ।
लिक्विडिटीको दबाब छ उनीहरूलाई पनि। नाडा अटो सोमा भिजिट गर्ने भिजिटरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? खास गरेर ओमेडाको गाडीहरू, भेरिएन्टहरू बुझ्न चाहिरहनु भयो होला, लिन चाहिरहनु भयो होला, उहाँहरूलाई चाहिँ के सजेस्ट छ यहाँ?
मेरो तर्फबाट चाहिँ म अल कन्ज्युमरलाई चाहिँ के भन्न चाहन्छु भने अहिले मार्केटमा धेरै ब्रान्डहरू देखिन्छ, हेर्दाखेरि राम्रो देखिने ब्रान्ड अनि त्यसपछिबाट गएर लुक्स वाइज बेटर देखिने ब्रान्डहरू, तर त्यसको भित्री कुराहरू के छ, गाडीको प्रोडक्ट कस्तो छ, कुन चाहिँ प्रोडक्ट रिलायबिलिटी छ छैन, त्यो प्रोडक्ट पछिसम्म रहने हो कि नरहने हो नेपालमा। किनभने पहिलाको चाइनिजको हिस्ट्री हेर्ने हो भने एउटा प्रोडक्ट सरसर्ती आउँछ अनि त्यो प्रोडक्ट सर्लक्कै गायब हुन्छ।
एसेम्बल ब्रान्डहरू धेरै छन्।
एसेम्बल ब्रान्ड हो, त्यस्तो ब्रान्डहरू धेरै छ। त्यो ब्रान्डहरूमा गएर चाहिँ नफस्नु होला। अहिले हेर्दाखेरि जस्तै तपाईँको चेरी भनेको हाम्रो ओमोडा भनेको एउटा चेरी ब्रान्डबाट आएको हो। चाइनामा चेरी ब्रान्ड भनेको इन्टरनेसनली ग्लोबली एकदमै ठुलो ब्रान्ड भयो। यस्तो ब्रान्ड अनि नेपालमा इम्पोर्ट कसले गरिरहेको छ, इम्पोर्टमा पनि हेर्नुपर्ने हुन्छ। त्यो ब्रान्ड चाहिँ नेपालमा भोलि गएर, किनभने इभी यसरी आइरहेको छ कि अहिले भोलि गएर इभी मार्केटमा जति पनि इभी आइरहेको छ सबै मार्केटमा रहन्छ भन्ने छैन, त्यसमा सेग्रिगेट हुँदै जान्छ, इभी गाडीहरू सेग्रिगेट हुँदै जान्छ। जुन राम्रो राम्रो प्रोडक्टहरू छ, जुन ब्रान्ड एकदमै ठुलो ब्रान्डहरू छ, त्यो ब्रान्डहरू मात्रै रहन्छ नेपालमा। त्यो कारणले गर्दाखेरि किन्दाखेरि राम्रो ब्रान्ड कुन चाहिँ छ र त्यो ब्रान्ड पछिसम्म नेपालमा रहन्छ रहँदैन, उसको ग्लोबल हिस्ट्री कस्तो छ, त्यो हिस्ट्री बुझेर गाडी लिनु होला भन्न चाहन्छु।
यो बिक्री पछिको सेवामा चाहिँ तपाईँहरूले अलिक धेरै ध्यान दिनु भएन भन्ने आम आरोप लाग्छ, ओमेडा त्योभन्दा अलग होला भन्ने कल्पना गरौँ। बिक्री पछिको सेवालाई चाहिँ कसरी व्यवस्थित गर्नुहुन्छ यहाँहरूले?
बिक्री पछिको सेवाको कुरा गर्नुहुन्छ भने इभीमा खासै बिक्री पछिको सेवामा त्यति साह्रो आउँदैन, किनभने हाम्रो एउटा वारेन्टीको कुरा गर्नुहुन्छ भने हामीले एउटा ब्याट्रीमा 8 वर्षको वारेन्टी दिएको हुन्छ, मोटरमा अरू अरू कम्पनीले तपाईँको 3 वर्षको वारेन्टी दिएको हुन्छ। हामीले ओमोडामा चाहिँ मोटरमा शुद्ध 8 वर्षको वारेन्टी दिएको छौँ। र जुन आफ्टर सेल्सको कुरा गर्नुहुन्छ भने हामीसँग नेपालमा करिब करिब 14-15 ठाउँमा चाहिँ हाम्रो आफ्टर सेल्सको सर्भिस सेन्टरहरू बनिसकेका छन् र हाम्रो डिलरसिपहरू पनि छ। त्यसको कारणले गर्दाखेरि हाम्रोमा आफ्टर सेल्समा हजुरहरू खासै ढुक्क भएर ओमोडा लिँदाखेरि ढुक्क भएर लिँदा हुन्छ।
ढुक्क भएर कस्टमरले ओमेडा लिन सक्नुहुन्छ। सो अब लामो प्रतीक्षाको नाडा अटो सो यहाँहरूको ठुलो भव्य महोत्सव भनौँ, जसले नेपाली चाडबाडहरू आउन लागेको सङ्केत पनि दिन्छ व्यावहारिक रूपबाट। ओपनिङ गर्नुभयो आज, कस्तो रह्यो?
मैले मेरो आजभन्दा विगतमा जहिले पनि एक्जिबिटरको भूमिका निर्वाह गरिरहन्थेँ। एक्जिबिटरकोबाट होस् या अर्गनाइजरकोबाट होस्, बडा उत्साहपूर्ण लाग्यो आज।
यो सफल गर्नको लागि चाहिँ कतिको च्यालेन्ज रहेछ? यहाँले तयारी गर्दादेखि आजको दिनसम्म आइपुग्दाखेरि एउटा सफलता हासिल गर्नुभयो, कस्तो अनुभव भइरहेछ?
सफलताको मूल्याङ्कन मेरो अवलोकनकर्ताहरूले गर्ने हो, तर मेरो कार्य समिति, मेरा जति पनि हुनुहुन्छ सहयोगकर्ताहरू, उहाँहरूले जुन तरिकाले मलाई अहोरात्र खटेर जुन सहयोग गर्नुभयो त्यसको लागि म आभारी छु।
अब के छन् अपेक्षा चाहिँ, जस्तो खास गरेर हाम्रो आन्तरिक अर्थतन्त्रको शिथिलताले गर्दा सबैभन्दा ठुलो असर चाहिँ अटोमोबाइल क्षेत्रलाई परेको छ भनेर भनिँदैछ। सरकार र नेपाल राष्ट्र ब्याङ्कले पनि सहजीकरण नगरेको क्षेत्र समेत हो यो। अब यो मेलापछि चाहिँ नाडा अटो सो भन्दा पछाडि यसले नयाँ इनर्जी जेनेरेट गर्ला?
मलाई योपालि मेरो उद्देश्यहरू एकदम क्लियर छ। मेरो फर्स्ट उद्देश्य भनेको सरकारलाई देखाउनु कि अटोमोबाइल सेक्टर जरुरी सेक्टर हो। दोस्रो उद्देश्य, जति पनि दिदीभाइ दाजुबहिनी हाम्रो नेपाली हुनुहुन्छ, उहाँहरू काहीँ न काहीँ रूपबाट स्याचुरेटेड हुनुहुन्छ, उहाँलाई केही न केही रूपबाट मेन्टली स्याचुरेटेड फिल भएको छ। त्यो बेलामा आउँदाखेरि यहाँ आएर केही न केही सबजनाको आफआफ्नो इच्छा, आफआफ्नो अपेक्षा हुन्छ, त्यो चिजबाट यहाँहरू खुसी हुनुहुन्छ भन्ने आशा राख्न चाहन्छु। आज
नाडा अटो सो भिजिट गर्ने भिजिटरहरूले चाहिँ के पाउनुहुन्छ यो पटक? विशेष के के छन्, के के आउँदैछन्, के लन्च भए,
नाडामा भिजिट गर्ने ग्राहकहरू आज two wheeler, four wheeler, parts, लुब्रिकेन्ट्सहरूको ग्राहकहरूले अवश्य पनि राम्रो सामान, किफायती मूल्य र बेस्ट स्किममा पाउनुहुनेछ। जो ग्राहकहरू डुल्न आउनुहुनेछ उहाँहरूले नयाँ नयाँ प्रविधिको बारेमा बुझ्न पाउनुहुनेछ। जो माइन्ड फ्रेस गर्न आउनुहुनेछ उहाँहरूको अवश्य पनि माइन्ड फ्रेस हुनेछ।
के भन्न चाहनुहुन्छ अन्त्यमा नाडामा भिजिट गर्न चाहनुहुने भिजिटरहरूलाई अथवा भिजिट गरिरहनुभएका ग्राहकहरूलाई, समग्र व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
आइदिनुहोस्, नाडा भिजिट गरिदिनुहोस्, अटो सेक्टरलाई माया देखाइदिनुहोस्।
हस्, धन्यवाद यहाँलाई।